स्वर्गीय भुपेन्र्द बढुवालको आत्माले शान्ति पाओस्, परिवारजनले न्याय पाउन्, समाजले शान्ति सुरक्षा पाओस्, स्वर्गीय आत्माको वैकुण्ठ वास होस् र परिवारजनले न्याय पाउन्, हामी पनि यही कामना गर्न चाहन्छौँ। आज स्वर्गीय भुपेन्र्द बढुवालको 13औं पुण्यतिथिमा साहारा घरमा आएर यहाँका पाहुनाहरूलाई साक्षी राख्दै उनले न्याय पाउन् भनेर आत्मा साक्षी गर्दै उहाँको आमा, उहाँको फुपू, उहाँका बहिनीहरू, उहाँका आफन्तहरूको उपस्थिति साथै साथीहरूको उपस्थिति छ। के भन्नुहुन्छ त उहाँका आफन्तहरू र उहाँका साथीहरू? यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भुपेन्द्रको न्यायको लागि भुपेन्द्रको आमा, बुवा र परिवारजन सिङ्गो परिवारलाई एकदमै न्यायका लागि यो भिडियो अन्तिमसम्म तपाईँले हेरिदिनुहोला।
यो आमाको पीडा कति हुन्छ भनेर त्यो गुन्डाले सोचेन। एउटा बाबु आज कसरी मृत्यु भयो।
स्वर्गीय दाई भुपेन्र्द बढुवालको न्यायका लागि थुप्रै कार्यक्रमहरू गरेका थियौँ। न्याय नपाउनसम्म यही तरिकाले हामी आउने दिनमा पनि अझै गर्नेछौँ। यदि आउने दिनमा स्वयं घर परिवारले पनि सहयोग गर्नु भएन भने पनि हामी हाम्रो आदरणीय दाईहरू, आदरणीय भाइहरू मिलेर हामी न्यायका लागि अगाडि बढ्नेछौँ। चाहे हाम्रो शिर नै किन नजाओस्, न्यायको लागि हामी कुनै पनि तरिकाले जति जति बल छ हाम्रो तर्फबाट 101% दिएर हामी न्यायको लागि लड्नेछौँ र हत्या।
यतिखेर साहारा घरको आँगनीमा अप्रत्यक्ष रूपमा जीवन गुमाउनु परेका कलिलो उमेरका मुना स्वर्गीय भुपेन्र्द बढुवालको 13औं पुण्यतिथिमा उहाँको आमा, बहिनी, फुपू, आफन्त र साथीहरूको उपस्थिति भई साहारा घरमा उहाँको नाममा केही प्रसाद, फलफुल, रोटीहरू, पुरीहरू प्रसादको रूपमा यहाँका आमा बुवालाई अर्पण गर्न यतिखेर उहाँहरू साहारा घरको आँगनीमा उपस्थित भइसक्नु भएको छ। यतिखेर साहारा घरको आँगनीमा हामी उहाँहरूलाई एकदमै एकदमै भावनाले स्वागत गरिरहेका छौँ। चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई साँची राख्दै भुपेन्द्रले न्याय पाउन्, हामी पनि यही कामना गर्न चाहन्छौँ। उहाँहरूले यतिखेर साहारा घरको आँगनीमा आफ्ना स्वर्गीय छोरा, आफ्नो दाई, आफ्नो भतिजोको आत्मशान्ति र आफ्नो नाता पर्ने यी युवाले र न्याय पाउन् भन्ने कामना सहित साहारा घरका पाहुनाहरूलाई केही प्रेम र सद्भाव दिन यतिखेर साहारा घरको आँगनीमा उहाँहरूको उपस्थिति भइसकेको छ। हो, कोही नहुनेहरूका लागि आज उहाँहरूले कम्तीमा भए पनि केही मन हलुको बनाउन यहाँका पीडितहरूलाई, यहाँका आश्रय लिएका व्यक्तिहरू जसको कोही छैन, आफन्त छैन, त्यस्ता व्यक्तिलाई छोराको नाममा केही सेवा गर्न उहाँहरू उपस्थित हुनुभएको छ। हो, यतिखेर सबैलाई पीडा छ। विश्वमा जति पनि व्यक्तिहरू छन् सबै नेपालीलाई पीडा छ। भुपेन्द्रको पीडा एक्लो आमाको पीडा, बाबाको पीडा नभई समाजको पीडा बनेको छ। यतिखेर साहारा घरको आँगनीमा उहाँका साथीको उपस्थिति भएको छ भने भुपेन्द्रको नाउँमा यो फलफुल सेवा तयार भएको छ। हामी भुपेन्द्रलाई न्याय पाउनका लागि आज विभिन्न व्यक्तिहरू सडकमा विभिन्न तरिकाले न्याय खोजिरहेका छन्। हो, भुपेन्द्रले न्याय पाउनुपर्छ र स्वर्गीय भुपेन्द्रको नाममा यो प्रसाद आज हामी ग्रहण गर्दैछौँ। यतिखेर साहारा घरको यो आँगनी, यो हाइट परिसर, यो भावनाले हामी यहाँ यही भावना कदर गर्न चाहन्छौँ कि उहाँहरू आज साहारा घरमा पनि शान्ति यात्रा, शान्तिको दीप, आत्मशान्तिको दीप र न्यायको दीप बाल्न उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूले आज आफ्नै हातले श्रम सेवा गरिरहनु भएको छ। हो, सडकमा नारा जुलुस मात्रै होइन, आज उहाँहरूले एउटा मानवताको यात्रामा सहयात्रा गरेर आफ्नो छोराले न्याय पाओस्, छोराको आत्मशान्ति होस्, छोराले यो अर्पण गरेको कुरा यहाँका पाहुनाहरूले ग्रहण गरेर भुपेन्द्रले पाओस् भन्ने भावनाले, एउटा प्रेम सद्भावले, एउटा मनोविज्ञानले उहाँहरू सेवामा हुनुहुन्छ। उहाँका आफन्तजन, उहाँका आमा बहिनीहरू, साथीहरू यतिखेर साहारा घरमा श्रम सेवा सन्ध्यकालीन समयमा गरिरहनु भएको छ। हो, हामी पनि कोही पनि व्यक्तिहरू सडक जीवन जिउन नपरोस्, कोही व्यक्तिहरू अनाथ घर परिवार विहीन नहुनु परोस्, कोही पनि व्यक्तिहरूले दुःख कष्ट नसहनु।
परोस्, सबैले एक छाक खान एक सरो लाउन पाउन् र यो भूमिमा सबैले, यो पृथ्वीमा सबैले बराबर हक अधिकार पाउन् भन्ने हेतुले उहाँहरू, हामीहरू, तपाईँहरू सबैहरू सेवामा लागिरहेका छौँ। यतिखेर आमाहरूलाई पनि सेवा गर्नुभएको छ। हो, स्वर्गीय भूपेन्द्रले न्याय पाउनै पर्छ, दोषीलाई कटघरामा उभ्याउनुपर्छ, उहाँलाई कानुनी व्यवस्थामा कडाभन्दा कडा कारवाही हुनुपर्छ। नेपालका कानुनहरू अलि सफ्ट छन्। यी कानुनले मान्छेलाई यो युगमा अलि बढी चाहिँ यो एकदमै कोद्रहरू, एकदमै एकदमै नराम्रो कर्मतिर मानिसहरू लागिरहेका छन्। डर भई हटेको छ। त्यसैले स्वर्गीय भूपेन्द्रले शान्ति पाउनेछन् र स्वर्गीय भूपेन्द्रको आत्मा शान्ति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
नमस्कार, हामी असहायका लागि सहयोगी हात नेपालको साहाराघरमा छौँ र विशेष गरी साहारा घरका आधिकारिक फेसबुक र हाम्रा युट्युब माध्यमबाट हाम्रा सेवाका भिडियोहरू हामी प्रवाह गर्छौँ र हाम्रा प्रवाह गरेका भिडियोहरू विभिन्न सहयोगीदातासम्म सेयर, लाइक, कमेन्ट हुन्छन्। ती कमेन्ट र सेयर भएका आधारमा सहयोगीदाताहरू सहयोग जुटाउँदै साहारा घरमा उपस्थित हुनुहुन्छ र विभिन्न व्यक्तिहरू साहारा घरमा आउनुहुन्छ। कसैले जन्मोत्सव, कसैको विवाह उत्सव, कुनै सङ्घ संस्थाका वार्षिक उत्सव र विशेष गरी पछिल्लो समयमा पितृहरूको प्रसाद को रूपमा पनि पितृहरूलाई सम्झिँदै अथवा शरीर तोडेर गएका, शरीर बर्मलीन भएका आत्माहरूको आत्मशान्तिको भोजन र प्रसादहरूको सेवा पनि आउने गर्छ। र विशेष गरी तपाईँ हाम्रै छोरा भतिजो र आशाको किरण दीपक हैन, एउटा उदाउँदो तारा हामीबाट अस्ताएको छ।
यतिखेर तपाईँलाई मात्रै दुःख छैन, सबै आमाहरूलाई दुःख छ, सबै बाबाहरूलाई दुःख छ, सबै परिवारलाई दुःख छ। त्यसैले तपाईँको छोराको न्यायका लागि सडकमा थुप्रै व्यक्तिको उपस्थिति भयो। सामाजिक सञ्जालबाट होस् या पत्रकारिता क्षेत्रबाट होस्, विभिन्न ठाउँबाट तपाईँको छोराको मृत्युको विषय लिएर सबैले आवाज उठाइरहेका छन्। तपाईँको छोराले एक दिन न्याय पाउनेछ, तपाईँले न्याय पाउनुहुनेछ, स्वर्गीय आत्माको आत्मशान्तिको कामना हुनेछ। आज मिति 2078 8 महिना 7 गते लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 लम्की बजार निवासी मानवीय मनका धनी आदरणीय व्यक्तित्व डम्बर बहादुर बढुवाल र माता भावना बढुवालका तपाईँ छोरा भूपेन्द्र बढुवालको 15औं पुण्यतिथिमा तपाईँको आमा, बहिनी, फुपू, आफन्तजन, साथीहरू यतिखेर साहारा घरमा उपस्थित हुनुहुन्छ। तपाईँ 2055 5 महिना 16 गते जन्मिनु भएको थियो माताको कोखबाट। अप्रत्याशित रूपमा आज हामी तपाईँलाई गुमाएको 15 दिन सम्झेका छौँ। यो चन्द्र सूर्य ध्वजाले आत्मा साथी राख्दै 2078 7 महिना 23 गते तपाईँले अप्रत्याशित रूपमा शरीर गुमाउनु भयो। त्यसको पीडा सबैलाई भयो। तपाईँको न्याय पाउने हामी आशामा छौँ। तपाईँको आमाले न्याय पाउनुहुनेछ, समाजले न्याय पाउनेछ। यतिखेर हजुरबुवा सम्पत्ति बढुवाल, हजुरआमा देवकला बढुवाललाई पनि सम्झिन चाहन्छु। मवाली हजुरबुवा प्रदीप विष्ट र मवाली हजुरआमा महेश्वरा विष्ट र मवाली हजुरआमा नन्दकला विष्टलाई पनि हामी सम्झिन चाहन्छौँ। यतिखेर तपाईँको आमा भावना बढुवाल, बहिनी सिर्जना बढुवाल, बहिनी पूजा बढुवाल, दिदी दुर्गा बढुवाल, कान्छी आमा मन्जु बढुवाल, सानी आमा उर्मिला विष्ट, सानी आमा निर्मला विष्ट, हजुरआमा मिना विष्ट, हजुर आमा राधिका तिमिल्सेना, फुपू रमा खड्का र फुपू पवित्र बटला, मामा मिन बहादुर विष्ट, भाइ दिपेश बुढा, भाइ रोहित बटला, साथीहरू प्रकाश रिमाल, जीवन बटला, आनन्द गौतम, राहुल सुनार, डम्बर ओली, नकुल बम, बम बहादुर शाही, प्रेम अधिकारी, किशन मालती, कमल रावल, दिपेन्द्र पौडेल, विकास पाण्डेको उपस्थिति पनि भएको छ। तपाईँको आत्माको आत्मा शान्तिको कामना गर्न उहाँहरूको उपस्थिति भएको छ। यतिखेर तपाईँहरूलाई हामी साहारा घरमा उहाँको स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवासको कामनासहित यहाँका पाहुनाहरूलाई सेवा गर्न आउनु भएको छ। हामी स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवास होस्, हामी यिनको आत्माले न्याय पाओस्। आज आमाले साहारा घरमा शान्तिको दीप, प्रेमको दीप, सद्भावको दीप, छोराको आत्मशान्तिको न्यायको दीप बाल्नु भएको छ। यो दीप प्रेम न्यायसहितको दीप हो, आस्था र प्रेमको दीप हो। हामी सबैको आस्था र प्रेम र सद्भावको दीप हो। यतिखेर तपाईलाई सम्झेर तपाईको आमा बाबा परिवार आफन्त साथीहरूले यसरी साहारा घरमा आएर तपाईको तस्बिरमाथि माल्यार्पण गर्दै तपाईलाई सम्झेका छन्। बाबु, तिमी स्वर्गमा बास भएको होला है। अवश्य तिम्रो मृत्युमा तिमी तडप्यौ, तर पनि अब तिमी कहिले नतडपिनु है। अर्को जुनी अर्को योनि मानिस भएर जन्मेछौ भने यिनै आमाको कोखबाट तिमी जन्म ल्याऊ है। तिम्रो आमाले तिमीलाई धेरै माया गर्नुहुन्छ, तिम्रो बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ र तिम्रो आमाको धोको पुरा भएको छैन बाबु तिमीलाई खेलाउन। त्यसैले हामी कामना गर्न चाहन्छौँ तपाईँको आमालाई धैर्य धारण गर्ने ईश्वरीय शक्तिको मिलोस् भन्न चाहन्छु। तपाईँको फोटोमा यसरी माया गरेको यो दृश्य आफैमा करुणा र प्रेम र छटपटी तडपाएको छ। हामी तपाईँको आत्मा शान्ति र शुद्धि होस्, ती अपराधीले न्याय पाउन्। तिनकी पनि त आमा छन्, तिनका पनि त बुवा छन्, कस्ता बुवा आमा होलान् कि ती पनि त एउटा युवक हुन्, कसरी तिम्रो हत्या गर्न सके होलान्? ती आत्माले कहिले शान्ति पाउने छैन, किनकि तिम्रो आत्मालाई दुःख दिएका ती आत्मा कुनै न कुनै अवस्थामा यही समाज, यही परिवेशमा, यहाँको कानुन, नेपालको कानुन, सबैको विश्वासिलो आधार न्यायले तिमीलाई जसरी पनि न्याय पाउनेछौ। तिम्रा आँखाका बलिन्द्र धारा, तिम्रा आमाका नि तिम्रो फुपूका, तिम्रा परिवारजनका यी आँसुहरूले पनि शक्ति अर्जन गर्दै तिमीले न्याय पाउनेछौ बाबु, तिमीले न्याय पाउनेछौ। यतिखेर उहाँहरू भावविह्वल हुनुहुन्छ। हो, मानिस कालगति भए पनि एउटा हुन्थ्यो होला, तर कलकलाउँदो लह लह गर्दै गरेको उमेरमा यसरी यस्तो जीवनलाई अन्त गर्ने ती पापी, त्यो राक्षसी चोला, ती मानव मानव नभएर मान्छेको खोल ओढेका एउटा दानवको रूप रहेछ। बाबु, यतिखेर साहारा घर आँगनी पुरै शोकमग्न छ। हामी कामना गर्न चाहन्छौँ तिम्रो आमालाई शक्ति मिलोस् भन्न चाहन्छौँ र हामी म्याडमलाई पनि यही कामना गर्न चाहन्छौँ, सरलाई पनि यही कामना गर्न चाहन्छौँ, बहिनीलाई पनि यही शक्ति मिलोस् भन्न चाहन्छौँ। तिमीलाई तिम्रो दाईको आशिष टुटेको छ, तिम्रो आमा, तिम्रो बुवा, तिम्रो परिवारलाई दुःख भएको छ। त्यो दुःख हामी सबैको दुःख हो। हामी ईश्वर परमात्मा गडसँग यही प्रार्थना गर्न चाहन्छौँ कि तपाईँको आमाले दिएको यो प्रसाद तपाईँको नाममा यहाँ पाहुनाहरूले अमृतमय बनोस्, यहाँका पाहुनाहरूले पाउन्, यी आत्माले पनि पाइसकेपछि तपाईँको न्यायको लागि ती अपराधी छिटै पक्रिउन्, यही कामना गर्न चाहन्छौँ हामी पनि साहारा घरको तर्फबाट।
आदरणीय दाइलाई लगायत यहाँको सम्पूर्ण व्यवस्थापन टिमलाई म धन्यवाद दिन चाहन्छु। खासमा भन्नुपर्दा अब योभन्दा विगतको समयमा जे भयो भयो, दुःख कष्ट सबैले भोगेर आइरहेको। मेरै घरमा पनि मामा बितेको 7 दिनपछि हजुरबाउको मृत्यु भएको थियो। त्यति बेला नि हामीले थुप्रै यही तरिकाको यो दुःख कष्ट सबै हामी भोगेर अगाडि बढ्दै आइरहेका थियौँ र अहिलेको मात्रै नभएर यो विगतका कैयौँ वर्षदेखि यही तरिकाको यो सृष्टिमा चल्दै आइरहेको छ। त्यसैले म आन्टी लगायत सम्पूर्ण परिवारलाई पनि आफ्नो मन बलियो गरिदिनु हुन म लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई म यही व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भनेपछि हामीले हिजो अस्तिको दिनमा विगतको दिनमा हाम्रो आदरणीय स्वर्गीय दाई भुपेन्र्द बढुवालको न्यायका लागि थुप्रै कार्यक्रमहरू गरेका थियौँ। हामीले हिजो अस्तिको दिनमा विगतको दिनमा हाम्रो आदरणीय स्वर्गीय दाई भुपेन्र्द बढुवालको न्यायका लागि थुप्रै कार्यक्रमहरू गरेका थियौँ। न्याय नपाउनसम्म यही तरिकाले हामी आउने दिनमा पनि अझै गर्नेछौँ। यदि आउने दिनमा स्वयं घर परिवारले पनि सहयोग गर्नु भएन भने पनि हामी हाम्रो आदरणीय दाईहरू आदरणीय भाइहरू मिलेर हामी न्यायका लागि अगाडि बढ्नेछौँ।
चाहे हाम्रो शिर नै किन नजाओस्, न्यायको लागि हामी कुनै पनि तरिकाले जति जति बल छ हाम्रो तर्फबाट 101% दिएर हामी न्यायको लागि लड्नेछौँ र हत्यारालाई चौकीमा राख्न समेत हामी पहल गर्नेछौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भनेपछि अन्तिममा फेरि पुनः अब जे भयो भयो भने हामी पनि तपाईँको छोरा सरै नै हो, हामी पनि अब छोरा सरै नै हो। तपाईँहरूको दुःख सुखमा सम्झिनु होला। हामी दुःख पर्दा हामी अटोमेटिक आफै आउनेछौँ। हामी सबै प्रकाश दाइहरू पनि हामी नजिकै भएको मान्छे, हामीलाई टाढाको नसोधिदिनु होला। तपाईँहरूको अब छोराको रूप चाहिँ हामी कर्तव्य जे जे छ हामी पुरा गर्नेछौँ।
यस साहारा घरका सञ्चालक बलबहादुर विष्टज्यूलाई आज 22 वर्षको उमेरमा उहाँको जीवन त नारीको आँसु जीवनभरि पुछिएको छ। उसको एउटा छोरो थियो, उसलाई सखा पारेको छ। उनीहरू आज यस समाजमा यस साहारा घरमा आउन पुगेका छौँ र फेरि पनि यस साहारा घरमा सम्झिनेछौँ। र यो एउटा धरतीको आँसुलाई बाँचुन्जेलसम्म उसले यसरी पीडा दिएर गयो, यसरी दुःख कष्ट सहने गरी सधैँभरि आँसु आँसुको जीवनमा कुनै पनि खुसी नरहने गरी उसले चुडेर लिएको छ। यो दोषीलाई हदभन्दा हद सजाय दिएर उसलाई कानुनको कटघरामा राख्नुहुनेछ भन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हृदयदेखि भन्न चाहन्छु।
थोरै भए पनि उहाँलाई काउन्सिलिङ गरियो, थोरै भए पनि उहाँलाई आत्मसाक्षी गर्दै अहिले अलिकति धैर्य धारण गर्न सक्ने आत्मीय शक्तिको प्रेरणा दियो। हो, आज हामी स्वयं उहाँलाई केही दिन सक्दैनौँ, तर पनि हामीले दिएको प्रेरणा, हामीले दिएको आत्मसाक्षी बल र समाजले दिएको सान्त्वना र समाज परिवार आफन्तले दिने सद्भाव, प्रेम, करुणा, दया, धर्म जे भने पनि एउटा आत्मबल हो। त्यसैले उहाँलाई बाँच्न सिकाउँछ, त्यसैले उहाँलाई केही गर्न सिकाउँछ। यतिखेर साहारा घरको आँगनीमा उहाँहरूको उपस्थित भई सेवा गर्दै उहाँले आज अब आफ्नो गन्तव्य घरतिर जाँदै हुनुहुन्छ। हामी भूपेन्द्रको न्यायको लागि सहारा घरसम्म पनि उहाँले यहाँका जिउँदा देवी देवतालाई साक्षी राख्दै न्यायको ढोका ढकढकाउनु भएको छ। शान्तिपूर्ण यात्रा र 15 दिनको पुण्यतिथिमा सहारा घरलाई रोज्दै आज स्वर्गीय आत्माको कामना गर्दै उहाँहरू यहाँ उपस्थित भई यतिखेर आफ्नो गन्तव्य स्थान परिवार घरमा जाँदै हुनुहुन्छ। हामी सबै कामना गर्न चाहन्छौँ, हामी सबै प्रार्थना गर्न चाहन्छौँ, हामी सधैँ यही कामना गर्छौँ कि अपराधी कुनै पनि कारणले छुट्नु हुँदैन, अपराधी कुनै पनि कारणले उम्किनु हुँदैन, अपराधीले कानुनी कारबाहीको कटघरामा आउनुपर्छ र स्वर्गीय आत्माले आत्मशान्ति पाउनुपर्छ भन्ने कामना गर्न चाहन्छौँ। घर परिवारमा धैर्य धारण गर्ने शक्ति पनि मिलोस्।